ओके, हेरौँ है त। पिए पिबी पिसी छ 0.8, 0.6, 0.4। ए र बी र सीले सोल्भ गर्ने प्रोबाबिलिटी हैन। हामीले फर्स्टमा सोध्दैछ probability that problem will be solve. Problem solve हुने प्रोबाबिलिटी चाहिँ कति छ? प्रब्लम सोल्भ हुने प्रोबाबिलिटी भनेको मैले भेन डायग्रामबाट बनाएर बुझाएँ भने हेरौँ त, यो ए छ, यो बी छ, यो सी छ, एबिसी। प्रब्लम सोल्भ भनेको एले सोल्भ गरे पनि भयो, बीले सोल्भ गरे पनि भयो, सीले सोल्भ गरे पनि भयो, टोटल आउँछ। भने पछाडि प्रब्लम सोल्भ हुने भनेको त PA union B union C सोधेको। अर्को के भन्छ? Probability that at least one will solve the problem. कमसेकम एकजनाले सोल्भ गर्नु पर्यो। एले मात्रै सोल्भ गरे पनि भयो, बीले मात्रै, सीले मात्रै, अथवा सबैले, हैन। एटलिस्ट भनेको त्यही हो नि, कमसेकम एकजना अथवा सबैले, हैन, दुईजना तिनजना जे भए पनि भयो। त यो भनेको पनि PA union B union C नै हो। त बुझिहालौँ, प्रब्लम will be सोल्भको मिनिङ पनि युनियन नै हो, at least one will solve the प्रब्लमको meaning पनि ए युनियन बी नै हो। त दुवैमा एन्सर सेम आउँछ हाम्रो, ठिक छ। त A union B union C निकाल्ने फर्मुला के छ त हामीसँग? ए युनियन बी युनियन सीको प्रोबाबिलिटी भनेको त PA plus PB plus PC minus PA intersection B minus PB intersection C minus PC intersection A plus PA intersection B B intersection C, ठिक छ। ल भन्नुहोस् त, पिए भनेको कति छ? 0.8, पिबी भनेको 0.6 र पिसी भनेको 0.4 माइनस पिए इन्टरसेक्सन बी। के कुरो छ भन्दाखेरि नि, ए र बी भनेको ए बी र सी तिनजनाले सोल्भ गर्दाखेरि इन्डिपेन्डेन्टली सोल्भ गर्छ भने पछाडि इन्डिपेन्डेन्ट इभेन्टमा त हामीलाई पढाएको थियौँ के भन्दाखेरि पिए इन्टरसेक्सन बी भनेको त पिए इन्टु पिबी हुन्छ, पिए इन्टु पिबी हुन्छ। त्यही भएर पिए इन्टरसेक्सन बीको भ्यालु पिए भनेको कति छ? 0.8, पिबी भनेको कति छ? 0.6 राखेँ। त्यसै गरी पी बी इन्टरसेक्सन सी भनेको त पिबी इन्टु पिसी हुन्छ, 0.6 into 0.4 minus 0.4 into 0.8, यो आउँछ तपाईँको 0.8 into 0.4 in 6 into 0.4। यो बुझिन्छ के गरेको हो? A intersection B intersection C भनेको PA into PB into PC हुन्छ, किनभने तिनटै इभेन्ट जुन छ इन्डिपेन्डेन्ट इभेन्ट हो। यसरी गर्दाखेरि मेरो एन्सर चाहिँ कति आयो भन्दाखेरि नि 0.952 आउँछ। यसरी गर्दाखेरि 0.952 आउँछ है। ल यो हाम्रो एन्सर हुने भयो, दुइटैको लागि एउटै कुरो है। अर्को क्वेसनमा जाऊँ त्यसो भए। ओके, अर्को क्वेसन के छ भन्दाखेरि नि, bag contains 4 red and 5 white balls. What two balls are drawn at random? Find the probability that one is red and one is white. Okay, a bag contains 4 red and 5 white balls. 4 red, चारवटा red and 5 white balls, 5 white balls, हैन। Two balls are drawn at random. Two balls are drawn at random. Two balls are drawn at random. Find the probability that, हैन, one is red and one is white. One is red and one is white. एउटा रेड र अर्को व्हाइट हुने प्रोबाबिलिटी कति छ हेरौँ है। त चारवटा रेड छ, आर भनेको 4, व्हाइट भनेको 5, टोटल भन्दाखेरि 9। अब मैले यसलाई कम्बिनेसनबाट गर्छु हैन, तपाईँलाई थाहा छ एउटा रेड र अर्को भनेको व्हाइट हैन, रेड एन्ड व्हाइट चाहिएको छ मलाई। त भने पछाडि रेड एउटा चारवटा मध्ये एउटा लिएँ। कुरो के छ भन्दाखेरि नि, जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म मल्टिप्लाई गर्दै जाने हो। एउटा रेड लिएँ, मलाई चाहिएको दुईवटा बल हो भने पछाडि काम कम्प्लिट भएको छैन, इन्टु गर्नु पर्यो। व्हाइट कतिवटा छ? पाँचवटा, त्यसमा कतिवटा आउनु पर्यो? एउटा 5 C1 divide by total कतिवटा? 9, कतिवटा ताने? दुईवटा। यो भनेको मेरो स्याम्पल स्पेस हो, यो भनेको मेरो फेभरेबल हो। फेभरेबल भनेको एउटा व्हाइट एउटा रेड, यसमा चाहिँ दुईवटा कुनै पनि आउँदा हुन्छ, 9बाट दुईवटा। यो निकाल्नुहुन्छ भने 4 C1 भनेको 4 आउँछ, 5 C1 भनेको 5 आउँछ, 9 C2 भनेको 9 into 8 by 1 into 2। यो कसरी गरेँ मैले त्यो छोडिदिनुहोस् होइन, तपाईँले गर्नु होला 5 बाई 9 आउँछ, ठिक छ। तपाईँले फर्मुला लाएर गर्नु होला अथवा क्यालकुलेटर गर्नु होला होइन, त्यति नै आउँछ, ठिक छ। मैले चाहिँ सर्टकटबाट गरिदिएँ। ओके, अर्को क्वेसनमा जाऊँ।
Find the probability of at least one head turns up in four tossing coins, हैन। यो क्वेसन खासमा तपाईँको उताबाट आएको हो, भन्ने पछाडि के भन्छ बाइनोमियल डिस्ट्रिब्युसनबाट चारचोटि मैले टस गरेँ, कमसे कम एकचोटि हेड आउनु पर्यो, हैन। त नम्बर अफ ट्रायल्स भनेको चारचोटि, हेड आउने भनेको सक्सेस मान्नुहुन्छ, आर भनेको ग्रेटर देन इक्वल्स टु 1 हुन्छ, कमसेकम एकचोटि भन्ने एकभन्दा ठुलो, हैन। पी भनेको हेड आउनु भनेको 1/2 हुन्छ, क्यू भनेको पनि 1 माइनस 1/2 भनेको 1/2 नै आउँछ। त्यसै गर्न सक्नुहुन्छ। अर्को क्वेसनमा गएँ म। अर्को क्वेसन के छ? What is the probability of getting sum of 10 or 11 when two dice are tossed simultaneously, है। What is the probability of getting sum of 10 or 11 when two dice are rolled simultaneously? दुईटा डाइसलाई रोल गरिसके पछाडि सम अफ 10 अथवा 11 आउने प्रोबेबिलिटी कति छ? तपाईँलाई थाहा छ नम्बर अफ स्याम्पल स्पेस त 36 नै हुन्छ, 1 1 1 2 1 6 हैन, 2 1 2 2 2 6, त्यसै गरी 6 1 6 6 हैन, टोटल भनेको 36 हुन्छ। फेभरेबलको लागि मैले यहाँ स्याम्पल स्पेस मतलब सेट बनाउँछु, हेरौँ। 10 आउनको लागि सुरुमा 4 6 5 5 6 4, अब भन्नुहुन्छ 1 9 हुँदैन र, हुन त हुन्थ्यो तर डाइसमा 9 हुँदैन, 2 8 हुँदैन, 8 पनि हुँदैन, 3 7 हुँदैन, हुँदैन, 4 6 हुन्छ हो। त्यही भएर मैले 4 6बाट सुरु गरेँ है। त्यसै गरेर 11 चाहिरहेछ, 11 भनेको कतिबाट सुरु हुन्छ? 5 6 र अर्को हुनसक्छ 6 5, यो दुईटा बाहेक अरू केही पनि छैन। तर टोटल भनेको कति हुने भयो? नम्बर अफ फेभरेबल केसेस भनेपछि 5। Therefore probability of getting sum of कति 10 or 11 भनेपछि कति? फेभरेबल भनेको 5, टोटल भनेको 36, 5/36। This is our answer. अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि नि, the probability that a husband and wife will be alive 20 years from now is given by 0.8 and 0.9 respectively. Find out the probability that in 20 years. Okay, the probability that a husband and a wife will be alive for 20 years from now are हैन अथवा is 0.8 and 0.9 respectively. Find the probability that first ma both will be alive for 20 years. Find the probability that for 20 years हैन both will be alive, 20 वर्षसम्म दुवै बाँच्छ। Neither will be alive हैन, neither will be alive. Third केसमा at least one will alive, at least one will alive, ठिक छ। यहाँ बी चाहिँ छैन है। Both will alive, neither will alive, at least one will alive. अब कुरो बुझौँ, प्रोबाबिलिटी दिएको छ हस्बेन्ड एन्ड वाइफ बाँच्ने हैन 20 वर्षमा हैन, कति छ? 0.8 र 0.9। ओके, हस्बेन्डको प्रोबाबिलिटीलाई पिएच लेखे 0.8, वाइफको प्रोबाबिलिटीलाई पिडब्लु लेखे 0.9। सोध्दैछ फर्स्ट केसमा बोथ will alive, both भनेको दुवैजना बाँच्ने भने पछाडि के सोधेको होला यो? हेरौँ त, पी हस्बेन्ड इन्टरसेक्सन वाइफ सोधे हो, बोथ भनेको दुवै, दुवै भनेको एन्ड आउँछ, त्यही भएर इन्टरसेक्सन आयो। अर्को के सोध्दैछ? नाइदर will alive, कुनै पनि बाँच्नु हुँदैन। बाँच्न भनेको त युनियन हुन्छ, एच युनियन डब्लु, बाँच्नु हुँदैन भने चाहिँ कम्प्लिमेन्ट सोधे हो। यहाँ के सोधैछ? At least one will alive, कमसे कम एकजना भने पछाडि एउटा अथवा एकभन्दा बढी, युनियन त हो नि। हामीले भर्खरै पढाएको थियौँ प्रब्लम सल्भ हुने क्वेसनमा होइन, के भन्दै थियो? At least one will solve the question भनेको युनियन हुन्छ। एकचोटि भेन डायग्रामबाट फेरि हेरौँ न त के भयो त। यहाँ चाहिँ हस्बेन्ड, यहाँ चाहिँ वाइफ, के भन्दैछ? दुवैजना अलाइभ हुनु पर्यो, बोथ भने पछाडि यो इन्टरसेक्सन, ठिक छ। अर्को के भन्छ? At least one will alive, कमसेकम एकजना, एकजना हस्बेन्ड हुनसक्छ कि वाइफ हुनसक्छ कि दुईवटा हुनसक्छ भने चाहिँ टोटल हो, युनियन हो। None will alive, neither will alive, कुनै पनि अलाइभ हुनु हुँदैन, यो त अलाइभ हुनेको सेट हो त, बाँस मृत्यु हुने भनेपछि बाहिर छ डेथ हुने।
Not alive भने चाहिँ कम्प्लिमेन्ट, ठिक छ। कम्प्लिमेन्ट निकाल्ने फर्मुला के हो? 1 minus P H union W। 1 minus, हामीले फर्मुला यस्तो पढाएको थियौँ नि त, पिए कम्प्लिमेन्ट भनेको के हुन्छ? 1 माइनस पिए हुन्छ। कम्प्लिमेन्ट निकाल्नु पऱ्यो भने 1बाट नबाच्ने भने चाहिँ मर्नेको निकाल्नु पऱ्यो भने बाँच्ने घटाइदिने 1बाट आउँछ, होइन? अब कुरो रह्यो कि मैले पिएच इन्टरसेक्सन डब्लु कसरी निकाल्छु, हेरौँ त। हस्बेन्ड बाँच्छ भने वाइफ मर्छ भने कुनै ग्यारेन्टी छ? वाइफ पनि बाँच्न सक्छ, वाइफ मर्न पनि सक्छ। भनेपछि यो दुइटा जुन केस छ इन्डिपेन्डेन्ट छ, त्यही भएर मैले पिएच इन्टु पिडब्लु लेख्न पाउँछु। र पिएचको भ्यालु कति छ? 0.8, पिडब्लु कति छ? 0.9, भनेपछि कति आउँछ? 0.72, ठिक छ। अर्को हेरौँ, at least one will alive, PH union W निकाल्नु पर्यो त के हो फर्मुला? पिए युनियन बीको PA plus PB minus PA intersection B हो। त पिए भनेको 0.8, ए भनेको 0.9, ए भनेको माइनस 0.8 इन्टु 0.9। यसरी गर्दाखेरि तपाईँको आउँछ 0.98। यो गर्दाखेरि 0.98 आउँछ। मैले गएर यहाँ राख्छु 1 माइनस 0.98, किनभने पिएच युनियन डब्लु निकालिसकेको छ मैले। यो राख्नुहुन्छ कति आउँछ? 0.02। त तिनटै एन्सर आउने भयो। सेकेन्ड क्वेसन गर्नुभन्दा अगाडि पहिला थर्ड गर्नुपर्ने हुन्छ, किनभने पिएच युनियन डब्लु निकाल्नुपर्ने छ। यसको अल्टरनेटिभ मेथड पनि छ जुन चाहिँ इजी हुन्छ, तर म त्यो अहिले सिकाउँदिनँ तपाईँहरूलाई। खासमा इजी यही हुन्छ, त्यो नयाँ कुरो सिक्नुभन्दा राम्रो यो पुरानैबाट काम गर्छ भने नयाँ सिकेर नै झ्याउ गर्नु हुँदैन कुनै दिन, बरु त्यो अर्को लेक्चरमा कहिले सिकौँला। ओके, अर्को क्वेसनमा जाऊँ त्यसो भए। अर्को क्वेसन के छ भन्दाखेरि नि, a woman gives three issues. What would be the probability that first case मा three sons हैन, तीनवटा सन हुने, सेकेन्ड केसमा two sons and one daughter, third case three daughters, तीनवटा डटर हुनु पर्यो, fourth case at least two sons, कमसे कम दुईटा सन हुनु पर्यो, एटलिस्ट टू सन्स, ठिक छ यो। Okay, a woman gives three issues, तीनवटा बर्थ दिइरहेछ। What would be the probability that three sons? अब तीनचोटि जन्माउँदाखेरि होइन, त्यो तीनवटा सन भने चाहिँ छोरा हुने, दुईवटा सन एउटा छोरी हुने र तिनटै छोरी हुने र एटलिस्ट दुईवटा छोरा हुने, कमसेकम दुईवटा छोरा हुने निकाल्नु पर्यो भने यो भनेको बाइनोमियलबाट गर्दाखेरि एकदम इजी हुन्छ। किन? किनभने कुनै पनि वुमेनले बच्चा जन्माउँदाखेरि आइदर त्यो सन हुन सक्छ कि डटर हुन सक्छ। भने पछाडि प्रोभाबिलिटी अफ सन मैले 1/2 भन्न पाउँछु अथवा प्रोभाबिलिटी अफ डटर भनेको 1/2 भन्न पाउँछु एकचोटिमा, वान ट्रायलमा। भने पछाडि त्यो भनेको ट्रायल टु ट्रायल चेन्ज हुँदैन, जहिले पनि सन हुन्छ कि डटर हुन्छ। भने पछाडि मैले बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्न पाएँ। त using binomial distribution use गर्दाखेरि एन भनेको कति हो? 3 हो, टोटल नम्बर अफ ट्रायल्स 3 हो। अर्को भनेको चाहिँ पी भनेको मानौँ प्रोभाबिलिटी अफ सक्सेस हो र सक्सेस मैले के मान्छु भन्दाखेरि नि गेटिङ सनलाई है। मोस्ट अफ the question मेरो सनमा देखिरहेको छु, मैले सनलाई मानिदिन्छु, प्रोभाबिलिटी अफ गेटिङ सन्स, ठिक छ, सन मानौँ। एकचोटिमा सन आउने प्रोभाबिलिटी कति? 1/2। सन आउँछ कि डटर आउँछ? त फेभरेबल भनेको 1, डटर भनेको 2, 1/2। के भनेको कति हुन्छ? 1 minus P, 1 minus 1/2 भनेपछि कति आउँछ? 1/2। फर्स्ट केसमा हेरौँ है, तिनवटा सन चाहियो त नम्बर अफ सक्सेस भनेको कति छ? तिनवटा सन त 3। अब पिआर निकाल्ने फर्मुला तपाईँहरूलाई थाहा छ, NCR P to the power R Q to the power N minus R। Value राख्नुहोस् त, पिआरको भ्यालु मैले 3 राखिदिएँ, त्यसो भए कति हुन्छ? एन भनेको 3 C 3, P भनेको 1/2 to the power R भनेको 3, क्यू भनेको पनि 1/2 to the power 3 minus 3। यो गर्दाखेरि तपाईँको आउँछ 1/8, गर्नु होला आउँछ। सेकेन्ड सिकम, आर भनेको मानिदिउँ कति छ, यहाँ चाहिँ कति थियो? आर 3। अब सेकेन्ड केसमा भन्दैछ दुईवटा सन एउटा डटर भने पछाडि आर भनेको कसले मानेको छ भने सनलाई, त सन कति होला? दुईवटा। त P2 निकाल्नुहोस्, P2 को लागि पनि फर्मुला यस्तै हुन्छ, 3 C2 1/2 to the power कति? P to the power 2 हुन्छ र Q to the power कति? 3 माइनस 2। यसबाट आउँछ तपाईँको भ्यालु कति? यसबाट आउँछ 3/8, ठिक छ, यो गर्नु होला आउँछ। अब मैले मेटेर यता गर्छु। थर्ड थर्ड केसमा के भन्दैछ? तिनवटा डटर। अब भन्नुहोस्, तिनवटा डटर आयो र तिनवटा मात्रै बच्चा जन्माएको छ भने छोरा कतिवटा? जिरोवटा। त नम्बर सन भनेको कतिवटा? जिरो। त्यही भएर मैले आर भनेको सक्सेस सनलाई मानेको थिएँ, त आर भनेको जिरो। मलाई सोधिरहेको छ पी जिरो, त 3 C 0, P भनेको 1/2 to the power 0, Q भनेको 1/2 to the power 3 minus 0। यसरी गर्दाखेरि मेरो भ्यालु कति आउँछ भन्दाखेरि 1/8 नै आउँछ। ओके, फोर्थ नम्बर, फोर्थमा के सोध्दैछ? At least two sons. At least two sons भने के हो? कमसे कम दुईवटा छोरा, दुईवटाभन्दा बढी हुन पनि पायो। कतिवटा हुन पाउँछ? तिनचोटि बच्चा दिएछ भने चाहिँ तिनचोटि हुन पायो। त भन्नाले R is greater than equals to 2, therefore पिआरको value कति हुनसक्छ? P2 पनि हुनसक्छ कि P3 पनि हुनसक्छ। P2 मैले अलरेडी निकालेको थिएँ, यहाँ छ 3/8 राखिदिउँ। P3 पनि निकालेको थिएँ, कति हो? 1/8, यहाँ ल्याएर राखौँ, कति हुन्छ? 4/8। यो भनेको कति आउँछ? 1/2। This is our answer. यो चारवटा एन्सर हुने भयो। बुझ्यो? त हामीले आज बाइनोमियल डिस्ट्रिब्युसनको पनि क्वेसन गरिदियौँ होइन यसैमा, ठिक छ। यो इजी हुन्छ। क्वेसन हेरेर हामीले पहिला बुझ्न सक्नु पर्यो कुन मेथडबाट गऱ्यो भने इजी हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनबाट इजी हुने भयो, अर्कोबाट गऱ्यो अलिकति गाह्रो हुन्थ्यो तर आउँछ। अर्को हेरौँ, One bag contains 4 white 2 black ball. अर्को one bag contains 4 white and 2 black ball, दुईटा ब्ल्याक बल छ, ठिक छ। Okay, another contains 3 white and 5 black balls. Another, अर्को कुनै ब्याग छ, another contains 5 white कि 3 white, 3 white and 5 black balls हैन। ब्ल्याक बल चाहिँ 5 वटा छ यसमा। अब के भन्दैछ? If one ball is drawn from each bag, if one ball is drawn from each bag, find the probability that, find the probability that, find the probability that first case मा both are white, दुईटै white हुने, both are white. Second case, one is white and one is black, one is white and one is black. Third case मा के भन्दैछ भन्दाखेरि both are black, दुईटै चाहिँ black हुनु पर्यो, both are black. Okay, हेरौँ है, one bag contains 4 white, त व्हाइटको संख्या एउटा ब्यागमा कति छ? 4 छ र ब्ल्याक कति छ? 2 छ। अर्को another bag contains 3 white, white भनेको 3 र ब्ल्याक भनेको कति छ? 5, ठिक छ। If one ball is drawn from each bag, find the probability that both are white, दुईटैबाट white आउने प्रोबेबिलिटी कति छ है। त व्हाइट भनेको फर्स्टबाट आयो भने यहाँ के भन्छ, one is white and one is black, both are black. यो भनेको सीबाट गर्नु सिधै सजिलो हुन्छ, केही गाह्रो छैन। ठिक छ। फर्स्टबाट मैले यताबाट निकालेँ होइन, व्हाइट आउन सक्छ कि ब्ल्याक आउन सक्छ, यताबाट पनि व्हाइट आउन सक्छ कि ब्ल्याक आउन सक्छ, यो ठिक छ। फर्स्टबाट व्हाइट आउने भनेको कति छ? 4 बाई टोटल भनेको 6 र ब्ल्याक आउने भनेको 2/6। यसमा व्हाइट भनेको 2 बाई कति? 8, अर्को आउने छ 5/8। यो ठिक छ। व्हाइट ब्ल्याक व्हाइट ब्ल्याकको लागि मैले यहाँ बिग्रियो, यो 2 होइन 3 हो, 3/8, ठिक छ। ओके, फर्स्ट केसमा के भन्दैछ? बोथ are white भन्नाले फर्स्टबाट पनि व्हाइट, सेकेन्डबाट पनि व्हाइट। फर्स्टबाट व्हाइट आउने पोइन्ट कति छ, सेकेन्डबाट कति छ? 4/6, अर्को कति? 3/8, जति आउँछ त्यति एन्सर, ठिक छ। त मैले यो भनेको 1/4 आउने भयो, 3 2 जा 6, 4 2 जा 8, 1/4, यो बुझ्यो। अर्को हेरौँ, one is white and one is black. यसबाट व्हाइट आयो भने यसबाट ब्ल्याक आउनु पर्यो, यसबाट ब्ल्याक आयो भने यसबाट व्हाइट आउनु पर्यो। हेरौँ है कुरो कस्तो हुन्छ। सेकेन्डको लागि मैले गर्दैछु, One is white and one is black. फर्स्टबाट white आयो मानौँ है त 4/6, सेकेन्डबाट ब्ल्याक आउनुपर्छ 5/8। यो काम कम्प्लिट भयो, एउटा ब्ल्याक अर्को बनेको व्हाइट, एउटा व्हाइट अर्को बनेको ब्ल्याक भयो होइन। और आयो त्यहाँबाट प्लस, काम कम्प्लिट भयो। अर्कै तरिकाले गर्दैछु अब। फर्स्टबाट मानौँ कि ब्ल्याक आयो भने चाहिँ 2/6, अर्कोबाट व्हाइट आयो कति 3/8। यसरी गर्नुहुन्छ भने कति आउँछ 48, माथि कति 5 4 20 र यो भनेको 6, 26/48 अथवा 13/24। बुझिन्छ? ठिक छ, ओके। अर्को हेरौँ, बोथ are black, दुइटै ब्ल्याक हुनु पर्यो। त फर्स्टबाट ब्ल्याक आउने कति छ 2/6, सेकेन्डबाट ब्ल्याक आउने कति छ 5/8, कति हुन्छ 2 3 6, 5/24, 5/24। यो बुझिन्छ? ठिक छ होइन? त हामीले यसरी चाहिँ ट्री डायग्राम बनाएर पनि गर्न सक्छौँ होइन, छुट्टा छुट्टै। ओके, अर्कोमा जाउँ। यो खासमा टोटल प्रोबाबिलिटीको कन्सेप्टबाट गएको हामी, त्यसबाट यसबाट दुवै जोड्ने होइन। अर्को क्वेसन छ बेज थ्योरममा आधारित छ होइन, र टोटल प्रोबाबिलिटी पनि छ त्यसैमा होइन। एकदमै लामो क्वेसन छ, म पुरै लेख्छु र त्यसपछि गरौँला है, तर इम्पोर्टेन्ट छ यो, यही सोध्न सक्छ तपाईँहरूलाई। The probability that a person has a certain disease is 0.03. The probability that a person has certain disease, spelling wrong भयो, disease is कति 0.03, 0.03। त्यसमा के भन्दैछ, medical diagnostic tests are available to determine, medical diagnostic tests are available to determine whether the person actually has the disease, whether the person actually has the disease. Okay, if the disease is actually present, if the disease is actually present, the probability that the medical diagnostic test, the probability that the medical diagnostic लाई MD लेख्दैम, medical diagnostic test हैन MDT will give हैन a positive result, a positive result is कति 0.90, 0.90. If the disease is not actually present, if the disease is not actually present हैन, the probability of positive test result is, the probability of positive test result is 0.03, 0.03. Suppose that the medical diagnostic test has, suppose that the medical diagnostic test has given a positive result, has given a positive result. What is the probability that, what is the probability that, हैन, the disease is actually present, the disease is actually present, ठिक छ। अर्को भनेको what is the probability of positive result, what is the probability of positive result. Okay, पुरै बोर्ड नै भर्यो है, तैपनि एकचोटि म फेरि पढ्छु, हेरौँ है। The probability that a person has certain disease is 0.03, हैन। कुनै एउटा मान्छेलाई त्यो कुनै डिजिज छ भने त्यसको प्रोबाबिलिटी कति छ? 0.03 छ। ओके, मैले यस यहाँ बनाउँछु है डायग्राम। त डिजिज हुने र डिजिज नहुने, डिजिज हुनेलाई डी लेखे, डिजिज नहुनेलाई एनडी लेखे, not disease, ठिक छ। त प्रोबाबिलिटी हुने भनेको 0.03, नहुने भनेको कति हुन्छ? 1 माइनस 0.03 गर्नुहुन्छ, कति आउँछ? 0.97, ठिक छ। के गरेको खासमा? 1 माइनस 0.03, यो गर्दाखेरि कति आउँछ? 0.97 आउँछ। मैले मेटेँ है, ठिक छ। यो हुने त नहुने 1बाट गर्दा हुन्छ। Okay, medical diagnostic test are available to determine the person actually has the disease, ठिक छ। अब त्यो मान्छेसँग साँच्चीकै डिजिज छ कि छैन त्यसको लागि मेडिकल डायग्नोस्टिक टेस्टहरू एभाइलेबल छ, होइन। If the disease is actually present, यदि साँच्चीकै छ भने यो केसमा the probability that the medical diagnostic test will give a positive result, positive भनेको यो डिजिज छ अरे र यसले पोजिटिभ रिजल्ट दियो, मानौँ कि पी लेखेँ त्यसलाई र नेगेटिभ रिजल्टलाई एन लेखेँ है, अथवा पिआर लेखौँ न, पोजिटिभ रिजल्ट, एनआर भनेको नेगेटिभ रिजल्ट, ठिक छ। त पोजिटिभ रिजल्ट दिने त्यसको प्रोबाबिलिटी कति छ? 0.90 छ। त्यसो भए नेगेटिभ रिजल्ट दिने कति हुनसक्छ? 1 माइनस 0.9 भने पछाडि 0.10। के हुन्छ, कुनै पनि जुन टेस्टहरू हुन्छ त्यो 100% ट्रु नहुन सक्छ कि, त 90% त्यसले चाहिँ पोजिटिभ रिजल्ट भने चाहिँ साँच्चीकै छ र दियो कति? 0.90, होइन। इरर आयो 0.10%, मतलब 0.10 भन्छ 10%। ओके, अर्को छ if the disease is not actually present, यदि डिजिज एक्चुअली प्रेजेन्ट छैन भने यसको केसमा, होइन, actually present the probability of positive test result is 0.03। Positive result यसमा पनि दिइरहेछ, नेगेटिभ रिजल्ट होइन, जसको भ्यालु कति छ? 0.03 छ भने पछाडि नहुने कति छ? 0.97 छ, ठिक छ। यो suppose that the medical diagnostic test has given the positive result. अब हामीले सपोज गरौँ कि पोजिटिभ रिजल्ट दिएको छ अरे, ठिक छ। What is the probability that the disease is actually present, disease चाहिँ साँच्चीकै छ भने पछाडि त्यसको प्रोबाबिलिटी कति छ सोधे कि फर्स्ट केसमा हामीले सोध्दैछ कि त्यो भनेको डिजिज हुनेको लागि, प्रेजेन्ट हुनको लागि प्रोबाबिलिटी कति छ, जब कि हामीले थाहा छ पोजिटिभ रिजल्ट दियो, होइन, यो गिभेन छ र यो भनेको यसबाट पर्ने चान्सेस के छ। अर्को के भन्छ, what is the probability of the positive result. Second case positive result भनेको पिआरको प्रोबाबिलिटी कति छ, प्रोबाबिलिटी अफ पोजिटिभ रिजल्ट भनेको कति छ। यति हो क्वेसन। एकचोटि म फेरि बुझाउँछु है, यो सबै मेटेर अब काम छैन। ल कस्तो छ भन्दाखेरि नि, कुनै मान्छेलाई डिजिज हुने प्रोबाबिलिटी भनेको 0.03 छ, त नहुने भनेको कति हुन्छ? 1 माइनस 0.03 भनेको चाहिँ 0.97, ठिक छ। अब डिजिज छ मलाई थाहा छ र मेडिकल डायग्नोस्टिक टेस्टबाट के आयो भन्दाखेरि नि पोजिटिभ रिजल्ट आयो। कति पर्सेन्टेज चान्सेस छ पोजिटिभ रिजल्ट आउने? 90%, 0.90, यो भनेको कति आउँछ? 1 माइनस 0.9 भनेको 0.1। यदि मतलब डिजिज छैन हामीले थाहा छ, तर पोजिटिभ रिजल्ट आउने भनेको त्यसको चान्सेस कति छ? 0.03 छ भने नआउने चान्सेस कति छ? 0.97 छ। माइनस गर्नुहुन्छ तपाईँले नेगेटिभ रिजल्टको लागि आयो, ठिक छ। अब क्वेसनले के सोध्यो भन्दाखेरि नि फर्स्टमा तपाईँ यो मान्नुहोस् कि पोजिटिभ रिजल्ट दियो रे, मेडिकल डायग्नोस्टिक टेस्टले पोजिटिभ रिजल्ट दियो, त्यसो भए यो डिजिज चाहिँ साँच्चीकैमा हुने प्रोबाबिलिटी कति छ? त फर्स्ट केसमा सोधेको त यही हो नि, डिजिज हुने प्रोबाबिलिटी कति जब कि गिभेन छ पोजिटिभ रिजल्ट दियो रे, यो सोधे हो। सेकेन्ड केसमा के सोध्दैछ भन्दाखेरि नि मलाई भन्नुहोस् कि पोजिटिभ रिजल्ट दिने प्रोबाबिलिटी कति छ, प्रोबाबिलिटी अफ पोजिटिभ रिजल्ट, यो दुईवटा क्वेसन सोधे हो है, ठिक छ। त्यसो भए म चाहिँ पहिला सेकेन्ड केसबाट नै गएँ है।
यो भनेको खासमा टोटल प्रोबाबिलिटी हो। Probability of positive result, positive result भनेको यताबाट पनि आउँछ कि यताबाट पनि आउँछ, यो बाटोबाट पनि आउँछ र यो बाटोबाट पनि आउँछ है, यो बाटोबाट आउँछ अथवा यसबाट आउँछ पोजिटिभ रिजल्ट। त पोजिटिभ रिजल्ट भनेको दुवैले मल्टिप्लाई गरौँ, 0.03 प्लस 0.90, यो मल्टिप्लाई हुन्छ, एउटै ट्रीमा गइरहेछ, मल्टिप्लाई हुने भयो, प्लस यो गर्नु पर्यो 0.97 इन्टु 0.03। यो यदि गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि नि 0.0561 आउँछ है, 0.0561 आउँछ। र फर्स्ट केसमा के सोध्दैछ भन्दाखेरि नि प्रोभाबिलिटी अफ डी डायग्नोस्टिक होइन, जब चाहिँ पोजिटिभ रिजल्ट दियो अरे, ठिक छ। यो भनेको बेस थ्योरममा खासमा हामीलाई थाहा छ पोजिटिभ रिजल्ट आयो, अब डीबाट आयो भन्नाले डिजिज छ भने पछाडि कति हुन्छ त यो डिभाइडेड बाई टोटल भने पछाडि 0.03 इन्टु 0.90, डिजिजवालाबाट होइन पोजिटिभ रिजल्ट कति दियो डिभाइडेड बाई टोटल, टोटल भनेको लेख्नुहुन्छ भने 0.03 into 0.9 plus 0.97 into 0.03, अथवा यसको सट्टामा सिधै यो राख्दा पनि भयो, किनभने यो भनेको त्यही हो 0.0561 हो। र यति गर्नुहुन्छ भने कति आउँछ भन्दाखेरि नि 0.481 आउँछ। कति आउँछ? 0.481। यो बुझिन्छ? बेस थ्योरमको एउटा मात्रै क्वेसन होइन, यो हाम्रो लास्ट क्वेसन हो। एकचोटि फेरि बुझौँ है। हामीले सोध्यो के भन्दाखेरि नि मानौँ कि पोजिटिभ रिजल्ट दियो, डायग्नोस्टिक भने सरी डिजिज हुने प्रोबाबिलिटी कति छ? डिजिज हुने प्रोबाबिलिटी भने पछाडि त यही त हो नि, 0.03 इन्टु 0.90। र यो गिभन छ कि अलरेडी यो पोजिटिभ रिजल्ट दिएछ भने चाहिँ पोजिटिभ रिजल्टको टोटलले डिभाइड गर्नु पर्यो, त्यही भएर टोटलले डिभाइड गरेको होइन। यही भनेको बेस थ्योरम हो, आफ्नो डिभाइड बाई टोटल, आफ्नो डिभाइड बाई टोटल, टोटल कसको? पोजिटिभ रिजल्टको, पोजिटिभ रिजल्टको लागि भन्दैछ नि त। त्यसै गरी पोजिटिभ रिजल्टको कति हुन्छ? यो र यो पोजिटिभ रिजल्टको दुइटै, यो आफ्नो मल्टिप्लाई गरेँ, यो अर्को मल्टिप्लाई गरेँ, दुइटै ल्याएर जोडेँ, यति एन्सर हुने भयो। ठिकै छ। मैले पाएको क्वेसनहरू सबै गरिदिएँ है। यसमा चाहिँ यदि तपाईँहरूलाई प्रब्लम छ अथवा तपाईँले एक्स्ट्रा क्वेसनहरू जुन आफ्नो बुक अथवा कतैबाट क्वेसन पाउनु भएको छ भने त्यसमा यदि कुनै प्रब्लम छ प्रोभाबिलिटी सम्बन्धी भने नम्बर डिस्ट्रिब्युसन, पोजिसन डिस्ट्रिब्युसन अथवा के भन्छ तिम्रो बाइनोमियल डिस्ट्रिब्युसन होइन, यो तिनवटा डिस्ट्रिब्युसनको क्वेसनहरू पनि हुनसक्छ। यदि त्यसमा पनि प्रब्लम छ भने मलाई पठाउनु होला, मैले सोल्भ गरेर पठाइदिउँला होइन, फेसबुकमा अथवा मेसेन्जरमा सरी अथवा भाइबरमा पठाउँदा हुन्छ है। ठिकै छ। यदि यो कुराहरू भयो होइन, यदि मैले पढाएको तपाईँलाई राम्रो लाग्यो होइन त मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, केही बुझेन भने त्यो पनि कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो भने त्यो पनि कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस् जसलाई यो चाहिँ आवश्यक छ है। यो खासमा 12 क्लासमा पनि पढ्नुपर्ने हुन्छ, 12 क्लासको इक्जाम त सकिसक्यो तपाईँहरूलाई चाहिन्छ होइन, 12 क्लासको स्टुडेन्टसँग सेयर गरेर पनि भयो, तपाईँले सेयर गर्नु मतलब तपाईँको साथीभाइहरूले सेयर गर्दा हुन्छ। ओके, र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद, thank you, नमस्कार।